बेलुकीको नयाँ सिरा हाइलाइटमा यहाँहरूलाई स्वागत छ। बालेनले गराए काठमाडौँ 16मा राजसभाबाट निर्वाचित रोजिनालाई शपथ। रवि लामिछानेलाई चितवन पुर्याउँदा समर्थकको प्रदर्शन। सन्दीप लामिछाने भन्छन्, सोचे जस्तो खेल्न सकेनौँ, अब सुधार्छौँ। शेयर बजार 2775 अङ्कमा घट्यो कारोबार। इटहरीमा स्कुल बसमाथि निगरानी बढाउँदै दुर्गा प्रसाईलाई थप 4 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति। लुम्बिनीको माटोमा अम्लीय र क्षारीय बढ्दै। एनपिएलमा बेटिङ गरेको आरोपमा 4 जना पक्राउ। सुक्खायाममा प्राधिकरणले विद्युत माग पूरा गर्न सक्दैन, निर्देशक घिसिङ। अमेरिकाद्वारा युक्रेनलाई 72 करोड 50 लाख डलर सहयोग। कोशी प्रदेशका 137 पालिकाका सभापतिहरूको प्रादेशिक भेला। फुटबल खेलमा भागदौड मचिँदा गिनीमा 56 जनाको मृत्यु। माघ 25मा प्रियङ्का र दियाको हरर सिनेमा मम्मी रिलिज घोषणा। अन्डर 19 एसिया कप नेपालको सान्त्वना जित। जापानमा यो वर्ष सामान्य भन्दा 1.97 डिग्री सेल्सियस तापक्रम बढी। लेबनानमा भएको इजरायली हमलामा 9 जनाको मृत्यु। राष्ट्रपति पौडेल समक्ष मानवाधिकार आयोगको प्रतिवेदन पेश। कोशीमा माओवादी उत्साहित, काङ्ग्रेस एमाले भने अनपेक्षित भयो, समीक्षा गर्छौं। यिनले 5 अर्ब 60 करोड अनुदान दिने, नगद सहयोग 3.5 अर्ब। गढीमाई मेलाका अवसरमा मधेसमा मङ्सिर 23 गते सार्वजनिक बिदा। कतारका नेपाली श्रमिकलाई 24 घन्टे बिमाको व्यवस्था मिलाउन उपराष्ट्रपतिको आग्रह। 5.5 किलो सुन प्रकरण, मुख्य योजनाकार चिनिया दुबईमा भरिया खोजेर तस्करी। र सञ्चार मन्त्रीद्वारा सूचना प्रविधि क्षेत्रमा निर्धक्क भएर लगानी गर्न आग्रह।